हुन्छ, प्रभु येशूको नाउँमा यो बिहानी वचनको सेवाकाईमा तपाईहरुलाई स्वागत छ। जय मसीह। आज म तपाईहरुलाई विशेष विषयमा सिकाउन चाहन्छु। विषय चाहिँ आज चाहिँ साक्षी र गवाही भनेर मैले यसको शीर्षक दिएको छु। अब यो चाहिँ अलिक मैले बाइबल अध्ययन गर्दाखेरि अलिक लामो पाठ आज यो सबै सक्दिनँ म। तपाईहरुलाई 2-3 हप्तासम्म यस बारेमा सिकाउँछु। साक्षी र गवाही। गवाही यो बाइबलमा तपाईले हेर्नुभयो भनेदेखि कसरी गवाही दियो यो बारेमा तपाईहरुले बुझ्नुपर्छ। जसरी गवाही भनेर 181 चोटि लेखिएको छ बाइबलमा, गवाही भनेर 181 चोटि, अनि साक्षी भनेर 113 चोटि लेखिएको छ साक्षी भनेर। अनि यो प्रभुले पनि भन्नुहुन्छ तिमीहरू मेरा गवाहीहरू हो, साक्षी हो, तिमीहरू मेरो साक्षी हो भनेर लुका 24 अध्यायको 48 पदमा यहाँ प्रभुले भन्नुभयो। अनि तपाईँ र मैले विशेष गरिकन गवाही अनि हामी साक्षी बस्नुपर्छ। दोस्रो पत्रुस 1 अध्यायको 16 पद, दोस्रो पत्रुस 1 अध्यायको 16 पद पढ्नु त।
किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्ते कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ।
तपाईँले प्रभुलाई देखेको हुनुपर्छ। प्रभु त टक्रक्कै देखिँदैन, अनि परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण नै तपाईँले देखेको हुनुपर्छ। अब देख्ने भनेर प्रभुलाई त के अरे यूहन्ना 1 अध्यायको 18 पदमा परमेश्वरलाई मानिसले देख्न सक्दैन भनेर त्यहाँ लेखिएको छ। तर हामीले कसरी देख्ने त? तपाईँको त्यही हो गवाही। तपाईँले तपाईँको काममा, तपाईँको व्यवहारमा, तपाईँको परिवारमा, तपाईँको सेवाकाईमा उहाँको हात देख्नुपर्छ, उहाँले गर्नुभएको काम देख्नुपर्छ। यहाँ प्रयोग गरेर जतिजना आउनुभएको छ, कोही निको भएर, कोही निको भएको देखेर, विभिन्न कारणबाट तपाईँहरू यहाँ प्रभुमा आउनुभएको छ। यो गवाही हो, प्रभुको हात देख्नुपर्छ। त्यसै कारण धर्म र विश्वासमा फरक यही हो। धर्ममा जति नै प्रार्थना गर्नुहोस्, जति नै भक्ति गर्नुहोस्, मानिसहरू निको हुँदैन, बोक्सीबाट छुटकारा पाउँदैन, छोडा टुनामुना भूत प्रेतबाट छुटकारा पाउँदैन। तर येशू ख्रीष्टमा विश्वास गर्नेहरूसँग यो चिन्डल छ भनेर प्रभुले भन्नुभयो। मर्कुस 16 अध्यायको 17 पदमा विश्वास गर्नेहरूसँग यो चिन्डल छ, तिनीहरूले भूतहरू धपाउनेछन्, बिमारीमाथि हात राख्नेछन्, निको हुनेछन्, शैतानहरूलाई पक्रिनेछन्। अनि लुका 10:19 पदमा त्यसको शिर कुल्चनेछ। बुझ्नुभयो त? फरक यो धर्म र विश्वासमा फरक यही छ। नभए त अरूले पनि पाप गर्नु हुँदैन भन्छ धर्महरू, होइन? अनि हामीलाई धर्म प्रचारक पनि भन्छ। के लाग्छ तपाईँलाई, हामी धर्म प्रचारक हो? दिदीबहिनीले के भन्नुभयो? दिदीबहिनीले के भन्नुहुन्छ? धर्म प्रचार गरेको हामीले? भ्रममा हुनुहुन्छ। हो, धर्म प्रचार गरेको। म चाहिँ तपाईँले होइन भन्नुहुन्छ, म चाहिँ पाप प्रचार गर्दिनँ, म खालि धर्म प्रचार गर्छु। जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, झगडा गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, रन्डीबाजी गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन। बुझ्नुभयो? धर्म प्रचार हो कि नि? कि तपाईँहरूले चाहिँ चोर्नुपर्छ, ढाँट्नुपर्छ, अनि अर्कालाई घाँटी रेट्नुपर्छ, होइन? यस्तो प्रचार गर्छ? म चाहिँ धर्म प्रचारक हो वास्तवमा, बुझ्नुभयो? म धर्म प्रचारक मान्छे हो। अब धेरैजना हामीले प्रचार गरेको सुनेर कतिजना अब यहाँ अगाडि उभायौँ भने अहिले मनोजलाई लाज लाग्छ होला, यो मान्छे पनि फटारे भनेको, तर तिम्रो गवाही चाहिँ राम्रै भन्दैनौ। मैले सुनेको छु अरूकै मुखबाट। यस्तो मान्छेहरू त एउटा अहिले यो के अरे पण्डित बिरालो जस्तो भएर अगाडि बसिरहेछ। यो मान्छेले प्रभु नपाएको भए यस्तो हुन्थ्यो? भर्सक मरिसक्थ्यो होला, हो कि होइन? यस्तो मान्छेहरू यसरी यसरी परिवर्तन भयो। यो धर्म प्रचारले होइन त? पहिलेको जीवन भएदेखि के भइसक्ने त्यो मान्छे? यो कुरो चाहिँ भन्नु हुँदैन रहेछ। एक बार चाहिँ हामी के अरे भोजपुर जिल्लामा सुसमाचार लिएर गएको थियौँ। एकजना धनकुटाको दाइले फुरु फुरु म त यस्तो चोर थिएँ, यसरी गरेर अर्का घर फुटाएर मैले भने, त्यस्तो चाहिँ भन्नु भएन होइन। तर कसरी मेरो जीवन परिवर्तन भयो त्यो कुरा चाहिँ भन्नुपर्छ, बुझ्नुभयो?
सबै कुरो भन्नु हुँदैन मान्छेलाई, आफ्नो श्रीमतीलाई त भन्नु हुँदैन भन्छ, बुझ्नुभयो त? तर प्रभुलाई चाहिँ भन्नुहोस्, तपाईँको जे गोप्य कुरो छ भने पनि भन्नुहोस्। आफ्नो बाबुआमालाई भन्नु सकिँदैन सबै कुरो, आफ्नो छोराछोरीलाई, आफ्नो साथीलाई भन्नु सकिँदैन, आफ्नो श्रीमतीलाई, श्रीमानलाई पनि कति गोप्य कुरो यस्तो हुन्छ हामी भन्नु सक्दैनौँ। तर प्रभुलाई भन्नुहोस्। प्रभुले के भन्नुहुन्छ? म तेरो सबै कुरा मेटिदिन्छु, क्षमा गर्छु र बिर्सिदिन्छु भन्नुभयो। तपाईँको श्रीमतीलाई त्यस्तो कुराहरू भन्नुहोस् त, बिर्सिँदैन। एकछिन चाहिँ ए मनमा पसिहाल्छ, ए तँ त त्यस्तो भयो ए, अनि अलिकति ठाउँ पायो भनेदेखि अस्ति त्यसो आफैले भनेको गइ फटा भन्नु थालिहाल्छ। मान्छे स्वभावले पापी छ, परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले बिर्सेपछि फेरि त्यो कुरा कहिले पट्टाउनुहुन्न। ए बाइबलमा लेखिएको छ, के अरे हिब्रू 10 अध्यायको 17 पदमा, म तेरो अधर्म तेरो पापहरू म सबै मेटिदिन्छु अनि कहिले पनि सम्झिने छैन। मेटेको कुरा कहिले के सम्झिनुहुन्छ होइन? प्रभुलाई भन्नुपर्छ, तपाईँलाई सबै क्षमा गर्नुहुन्छ। तर मान्छेलाई भन्यो भने नि मान्छे चाहिँ स्वभावले के छ, आफ्नो श्रीमतीलाई पनि भन्नु नहुने कुरा हुन्छ, त्यही भन्छ गोपनीयता भन्छ, बुझ्नुभयो त?
पापी छ।
मानिसले आफ्नो गोपनीयता हो, आफ्नो कतिवटा त्यस्तो कुराहरू हुन्छ। अनि प्रभुले चाहिँ भन्नुहुन्छ तेरो सबै गोपनीयता भन, म क्षमा गर्छु, फेरि फेरि सम्झिने छुइनँ, मेटिदिनेछु भन्नु। अनि यो हो विश्वास। विश्वास विश्वास भन्नुहुन्छ नि, अनि यो कुरो बुझ्नु भएन भने कसरी विश्वास गर्नुहुन्छ होइन? मान्छेले नथाहा पाएको तपाईँको पाप गोप्य कुरो भने प्रभुलाई भन्नुहोस्, यस दिन यस्तो समयमा मैले यस्तो गरेको छु, अबदेखि गर्दिनँ प्रभु, मलाई माफ गरिदिनुहोस्। भर्सक मनोजले त्यसरी भनेको होला। यसरी यो मैले गरेको होइन, यो प्रभुको वचनले गरेको। अनि प्रभुको वचनले मानिसलाई यसरी बनाउँछ। नभएदेखि पहिलेकै जीवन भएदेखि के हुने त्यो थाहा छैन। अनि यस्तो कुराहरू चाहिँ मेरो पहिलेको जीवन चाहिँ भन्नुपर्छ, लुकाउनु हुँदैन, लजाउनु हुँदैन। तर अर्को बुढीलाई पनि भन्नु नहुने, अरू साथीभाइलाई पनि भन्नु नसकिने, बाउलाई पनि भन्नु मन खोल्नु नसकिने, गोपनीयता भनेको चाहिँ जोगाउनुपर्छ, प्रभुलाई मात्रै भन्नु। मानिसको जीवन परिवर्तन चाहिँ यसरी वचनले हुन्छ कि मानिसले चाहिँ कराएर हकारेर होइन जीवन कहिले पनि परिवर्तन हुँदैन। आफ्नो छोराछोरीलाई त कराएर हकारेर चुटेर होइन परिवर्तन हुँदैन। अनि आफूभन्दा ज्ञानी, आफूभन्दा पढे लेखेको विद्वान मान्छेलाई हकारेर कहीँ हुन्छ? धेरै मण्डलीमा यसै गर्छ, आफूभन्दा पढे लेखेको विद्वान मान्छेहरू आउँछ अनि हकार्छ होइन, अनि मानिसहरूलाई रुष्ट बनाएर पठाउँछ। त्यसरी हामीले चाहिँ तपाईँहरूले कहिले पनि गर्नु हुँदैन। अनि तिमीहरू चाहिँ मेरो साक्षी भनेर प्रभुले भन्नुभयो है, गवाही, मेरो साक्षी भन्नुभयो। लुका 24:48 मेरो साक्षी, साक्षी हामीले यसरी दिनुपर्छ। साक्षी तपाईँ र मैले दिने साक्षी चाहिँ यो हो कि परमेश्वर हुनुहुन्छ। अनि दोस्रो पत्रुस 1 अध्यायको 16 पदमा पनि हामीले चाहिँ देख्यौँ, अनुभव गऱ्यौँ, अनि हामी तिमीहरूलाई साक्षी दिन्छौँ भन्छ। साक्षी दिनुपर्छ। अनि देख्नु भनेको चाहिँ तपाईँ कस्तो अवस्था हुनुहुन्थ्यो पहिले। मेरो पनि गवाही त्यस्तै छ, बुझ्नुभयो। म पनि राम्रो मान्छे होइन। म आफैलाई नै मेरो पहिलेको जीवन सम्झिँदाखेरि घृणा लाग्छ, म राम्रो मान्छे थिइनँ, बुझ्नुभयो। जब मैले प्रभु पाउँदा पनि मैले 8-9 वर्षसम्म मैले इन्कार गरेको यो विदेशी धर्म। मलाई त रैनीले, एउटा ब्रिटिस आर्मीको श्रीमतीले मलाई सुसमाचार पहिलोचोटि येशू भन्ने नाम सुनाउनु भएको थियो। अनि उहाँले धेरै कुराहरू बुझाउनु भयो, तर म इन्कार गर्थेँ। यिनीहरू चाहिँ राई भन्छ, यो बिग्रिएको राई रहेछ, कहाँबाट आएछ त्यो बिग्रिएको राई भनेर म भन्थेँ। अब हाम्रो राईहरूको त तपाईँको पित्राको त्यो चुलातिर छुनु नहुने, अरूले एकैछिनमा मुन्टो बाङ्गिन थाल्यो, हात बाङ्गिन थाल्ने, कुजो हुन थाल्ने। अब त्यस्तो प्रत्यक्ष क्षति हाम्रो थियो। अब उनीहरूले त कहाँको नचिनेको परमेश्वरलाई सुनाउँछ, परमेश्वर भन्छ। अनि यो मानिसहरू चाहिँ बिग्रेको राई भन्थ्यो। मैले लगभग म त्यत्तिकै आएको होइन, 8-9 वर्ष 10 वर्ष जति मैले परीक्षण गरेर हेरेँ यो कुरा सत्य हो कि होइन। अलिक हुर्किनु थालेपछि म भुटानतिर गएँ, दार्जिलिङतिर गएँ, सिक्किमतिर, आसामतिर, अनि भरे त नेपालमै रहेछ भित्रभित्र। त्यतिखेर पञ्चायती काल थियो, विश्वास गर्नेलाई पक्रिन्थे, थुन्थे। अनि काँकडभिट्टातिर मैले त्यहाँ पनि भेटाएँ, धरानतिर, काठमाडौँतिर जाएँ, त्यहीँ विराटनगरतिर भित्री भित्री। अहिले यस्तो यस्तो चर्च बनाउनु दिन्थेन, अनि घरभित्रै नै सङ्गतिहरू गर्दो रहेछ। अनि मैले बुझ्दै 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 गएँ। अनि म इन्डियातिर धेरै कुराहरू चाहिँ मैले इन्डियामा पनि भुटानतिर मैले सिकेँ। अनि मैले विश्वास गरेको।
मैले चाहिँ बिमारी भएर होइन, बिमारी चाहिँ मेरो आमा भएको हो। म चाहिँ प्रभुको वचन बुझेरै विश्वास गरेँ, पक्का बुझेँ मुक्ति चाहिँ येशूमा रहेछ, होइन? अरूको गवाईहरू धेरै धेरै, होइन? त्यस्तो रोगी बिमारीहरू विश्वासीहरूले साँच्चै प्रार्थना गर्छ, निको हुन्छ, भूतहरू चिच्याउँदै निक्लेको देखेँ। मैले त्यत्तिकै विश्वास गरेको होइन। प्रियहरू, तपाईँहरूले भन्नुहुन्छ होला अहिले यहाँ फुर्ती गरेर छ, गफ गर्दैछ, होइन? मेरो आँखाले देखेको छु। अनि मैले चाहिँ मेरो जीवनमा चाहिँ त्यस्तो प्रभुको हात देखिनँ, तर पनि हरेक व्यवहारमा त मैले देखेको छु, तर त्यस्तो बिमारी भएर निको भएको चाहिँ होइन। म चाहिँ वचन बुझेर नि सत्यता चाहिँ येशू ख्रिस्टमै रहेछ भनेर, किनभने येशूले बाटो सत्य र जीवन मै हुँ भनेर भन्नुभयो। अनि यो चाहिँ हो रहेछ भनेर मैले चाहिँ प्रमाण गरेर विश्वास गरेको हो। अनि लास्टमा मेरै आमाको जीवनमा पऱ्यो। 50 वर्षदेखि आयु छैन भन्छ, 40, 45, 46 वर्ष पुगेपछि झन् झन् दिनदिनै दिनदिनै, पहिले पहिले महिनामा एकचोटि हुन्थ्यो, अनि 15 दिनमा, अनि तपाईँको चाहिँ हप्ता दिनमा, त्यहाँदेखि एक दुई दिन एक दुई दिन, त्यहाँदेखि दिनमा दुईचोटि तिनचोटि मर्दै बाँच्नु थालेपछि डक्टरले पनि नगरे, मेरो आमा यहीँ हुनुहुन्छ विराटनगर हस्पिटलमा, उहाँले डक्टरले नसकेपछि ग्रहण गर्नुभयो। बुझ्नुभयो? डक्टरको पनि सीमित ज्ञान छ, परमेश्वरले दिएको ज्ञान सबै कुरो डक्टरले निको बनाउँदैन। अनि यसरी गरेर अहिले अब 90-92 वर्षको उमेरमा मेरो आमा बाउ भन्ने मैले मौका पाएको छु। प्रभुलाई विश्वास नगरेको भएदेखि मेरो आमा हड्डी भइसक्यो, बाउ त अब भन्नु सकेन होइन, बाउको पहिलेदेखि खम भयो, त्यति बिमारी साह्रो बिमारी भएको त्यति थाहा छैन। तर मेरो आमालाई चाहिँ मलाई धुरुक्कै रह्यो, 4जना धामी पालेको थियो। भन्दा सजिलो छ प्रियहरू, जसको जीवनमा पर्छ नि त्यसले सहनुपर्छ नि, त्यो भन्नु सजिलो छैन। अहिले भन्दाखेरि तपाईँलाई हाँसी लाग्ला, नपत्याउला, तर जुन मैले चाखेको छु नि, मेरो प्रभुको उद्धार मैले देखेको छु। त्यहाँदेखि अनि म प्रभुको सेवा गर्नुलाई निक्लेको मान्छे हो। म जस्तो मेरो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हजारौँ यसरी शैतान दुष्टको दबाबमा र दास भएर बाँचिरहेको छ, उनीहरूलाई सुनाउनै पर्छ भनेर अनि म निस्केको। हामी गवाही हो, हामी साक्षी हो। साक्षीले चाहिँ देखेको हुनुपर्छ। साक्षी दुई किसिमको हुन्छ भन्छ, देखि जान्ने र सुनि जान्ने। अनि तपाईँ र मैले चाहिँ देखेर जानेको हुनुपर्छ, प्रभुलाई देखेको हुनुपर्छ भनेर यहाँ भन्दैछ पहिला के अरे दोस्रो पत्रुस 1 अध्यायको 16 पदमा। अनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो व्यवहारमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा प्रभुलाई देखेको हुनुपर्छ, प्रभुको काम देखेको हुनुपर्छ। उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै कुरो असम्भव छैन। मरेको लाजरस 4 दिन भइसकेकोलाई पनि च्यानबाट जीवन दिनुहुने प्रभु, मरेको ठिट्टीहरूलाई अनि हरेक रोगी र बिमारी, लङ्गडाहरू हिँड्ने भए, गोगाहरू बोल्ने भए। यो तपाईँले मेरो यो कथा होइन, यो सत्य घटना हो। बुझ्नुभयो? यो सत्य घटना हो। बाइबल चाहिँ यो कथा होइन, यो चाहिँ सत्य घट्ने घटना हो। अनि पछि हुने अगमबानीको पुस्तक हो, पछि हुने के अरे कुराहरू पनि यहाँ लेखिएको छ। पछि हुने कुराहरू फटाफटी हुँदैछ। अब प्रभुको आगमन नजिक छ, तर कतिजनालाई पहिलो आगमनै थाहा छैन। अनि हामीले सुनाउनु पर्छ पर्दैन, भनिदिनु पर्छ पर्दैन। पहिलो आगमन कतिखेर भयो? परमेश्वरको धरतीमा पहिलो आगमन आजभन्दा 2000 वर्ष, 2000 अब कति वर्ष, कति अहिले 25 चल्दैछ होइन, 2025 वर्ष। यो इस्वी सम्वत भन्छ नि, येशू ख्रिस्टले संसारमा पाइलो टेकेको सम्वत हो। बुझ्नुभयो त? संसारभरि यही सम्वत चल्छ। हामी चाहिँ नेपाली भएकोले हाम्रो छुट्टै संसारमा छुट्टै हाम्रो सम्वत छ। अनि प्रयोग गरेर हाम्रो चर्चहरूमा पनि हामीले नेपाली सम्वतबाटै हरेक काम व्यवहारहरू गर्छौँ। तर संसारमा जुनै संसारको भागमा जानुहोस्, इस्वी सम्वत येशू ख्रिस्ट यो धरतीमा संसारको मानिसहरूको मुक्तिदाता जन्मिएको साल सम्वतलाई चलाउँछ। अनि पहिले बिसी सम्वत थियो। बिसी सम्वतमा तपाईँको यसरी 1 2 3 भनेर गन्ती हुन्थेन, ऊबाट घट्दै आउँथ्यो। अनि येशू ख्रिस्ट ठिक 0 सम्वतमा चाहिँ उहाँ जन्मिनु भयो। अनि उहाँ जन्मेको पृथ्वीमा पाइलो टेकेको दिनदेखि चाहिँ 1 2 3 4 5 6 यसरी भनेर गिन्ती गरिन्छ सम्वत अनि यो मिति। अनि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्ट यो धरतीमा आउनुभयो। यो पहिलो आवाइ चाहिँ मानिस जातिलाई माया गरेर, प्रेम गरेर, यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानिस चाहिँ परमेश्वरको प्रतिरूप भनेर उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा लेखिएको छ। तपाईँ र म भित्र भएको आत्मा नि, जुन मेरो टाउको, मेरो आँखा, मेरो कान, मेरो मुख, मेरो पेट, मेरो खुट्टा, मेरो हात, सबैले तपाईँले त्यसरी भन्नुहुन्छ। त मेरो भन्ने चाहिँ को हो? तपाईँ त टाउको पनि होइन रहेछ, आँखा पनि होइन रहेछ, घाँटी पनि होइन, पेट पनि होइन। मेरो भन्ने चाहिँ आत्मा हो। त्यो आत्मा तपाईँ र म भित्र छ। यसै कारण पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा तिमीहरू जीवित परमेश्वरको आत्माको मन्दिर हो भन्छ। अनि मन्दिर चाहिँ, मन्दिरमा ईश्वर हुनुहुँदैन, तपाईँ र म भित्रै छ, उहाँको प्रतिरूप। अनि त्यो आत्माले चाहिँ मेरो भन्छ, सबै मेरो टाउको, मेरो शरीर, होइन, मेरो शरीर दुखो, मेरो ज्यान दुखो। अब यो मेरो भन्ने चाहिँ परमेश्वरको प्रतिरूप हो, परमेश्वर जस्तै छ भनेर बाइबलले भन्छ। हामी मानिसभित्र भएको, अनि मानिसको आत्मा त विश्वास गर्नेको अर्कै, नगर्नेको अर्कै त रहेन रहेछ बाइबलले भन्छ। हामी हरेक मानिस परमेश्वरको प्रतिरूपमा बनिएको छौँ। अनि परमेश्वरको प्रतिरूप भनेको परमेश्वरको छोराछोरी हो हामी। अनि यो आत्मालाई चाहिँ परमेश्वरले प्रेम गर्नु भएर आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा, आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर स्वर्गलाई छोडेर यो धरतीमा आउनुभएको, यो पहिलो आगमन छ।
आउनुभयो।
अब दोस्रो आगमन छ। येशू ख्रीष्ट यो धरतीमा आउनुभन्दा अगाडि व्यवस्थाको युग थियो। अहिले कतिवटा मण्डलीमा व्यवस्था चलाउँछ नि, यसरी व्यवस्थाले त मार्छ भनेको छ दोस्रो कोरिन्थीको पत्र। हामी चाहिँ अनुग्रहबाट हामी मण्डली सञ्चालन गर्छौँ। अनुग्रह भनेको प्रेम, प्रेमले ठुल्ठुलो पापको रासहरूलाई ढाक्छ, पापको प्रभातहरूलाई पनि ढाक्छ भन्छ। व्यवस्थाको मण्डली हुन्छ। व्यवस्थाको मण्डली चाहिँ अलिकति गल्ती गरेर मण्डलीबाट निकाल्ने र लाल मसी गरेर नाम काट्ने यस्तो गर्छ। यस्तो गर्नु हामी चाहिँ अब पछि हामी रहेनौँ भने पनि अब जवानहरू यहाँ हुर्किँदैछ, भोलि गएर त्यस्तो गर्नु हुँदैन। बुझ्नुभयो? मानिस स्वभावैले पापी छ, गल्ती गर्छन्, तर उसलाई सम्झाउनु पर्छ, तर त्यसरी गर्नु हुँदैन। व्यवस्थाले मार्छ भन्छ। पहिले पहिले येशू ख्रीष्ट यो धरतीमा आउनुभन्दा व्यवस्थाको युग थियो। अनि व्यवस्था आउनुभन्दा अगाडि यो धरतीमा आदमदेखि लिएर मोसाको समयसम्म विवेकको युग थियो। बुझ्नुभयो त? विवेक भनेको चाहिँ असल र खराब मात्रै छुट्याउँथ्यो, पाप के हो जान्दै थिएन भनेर बाइबलमा लेखिएको छ। यहाँ पाप चिन्थेन मानिसले, त्यसै कारण वल्लो गाउँले पल्लो गाउँलाई मार्ने, पल्लो गाउँले अर्को गाउँलाई मार्ने, नियम कानुन व्यवस्था केही पनि थिएन। जसको हलबल बेसी भयो उसैले मार्ने, उसैले राज्य गर्ने। अनि त्यो चाहिँ विवेकको युग भन्छ। विवेकको युग अन्त गरेर परमेश्वरले व्यवस्था मोसाद्वारा व्यवस्था दिनुभयो। अनि व्यवस्थाको युग आएपछि अब कसैलाई मार्न पाइँदैन, आँखाको बदला आँखा, दाँतको बदला दाँत, प्राणको बदला प्राण। त्यसै कारण अनि व्यवस्थाको युग आयो। व्यवस्थाले चाहिँ अलिकति गल्ती गर्यो कि डोबाटोमा लगेर ढुङ्गोले किच्याएर मार्नु पर्थ्यो, बदला लिनुपर्ने। त्यसो भएकोले अब व्यवस्थाको युग अन्त गरेर प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा आएर अनुग्रहको युग लिएर आउनुभएछ। अहिले संसारमा राष्ट्रसङ्घहरू निर्माण भएको यही बाइबलबाट। तपाईँको चाहिँ अब व्यवस्थाहरू, संसार चलाउने नियम कानुनहरू निर्माण भएको यो बाइबलबाट। अनुग्रहको युग, अनुग्रहमा चाहिँ सबैले बाँच्न पाउनुपर्छ। यसरी सबैले यो धरती भनेको सबै प्राणीको बस्ने ठाउँ हो, सबैको अधिकार छ यहाँ बाँच्न पाउनुपर्छ। यो चाहिँ अनुग्रहमा मात्रै पाउँछ। अनुग्रह भनेको सबैलाई माया दिने। म जस्तै मलाई दुख्छ भने उसलाई पनि दुख्छ, मलाई भोक लाग्छ भने उसलाई पनि भोक लाग्छ, होइन, मलाई दुःख लाग्छ भने उसलाई पनि दुःख लाग्छ। अनि जब आफूले आफ्नो त्यो दुःख अनुभव गर्दैन भने अरूलाई चाहिँ दुःखको दुखाइ गर्छ, अनि त्यो अन्याय हुन्छ। अनुग्रहले सबैलाई बाँच्ने अधिकार दिन्छ। अनुग्रह भनेको चाहिँ परमेश्वरले गर्नुभएको प्रेम। अनि अहिले प्रेमको युग, अनुग्रहको युग अन्त हुने बेला आइसकेको छ। बाइबलले भन्छ, संसारको घटनाहरूले बताएको छ। तपाईँको चाहिँ महामारीहरू, यस्ता खालको नाउँ नजानेको रोगहरू आज आइरहेको छ संसारमा। यसले चाहिँ प्रभु येशूले अगमबानी भविष्यवाणी गर्नुभएको थियो, अन्त्यको दिनको यो चिन्ह हो। अब प्रभुको दोस्रो आगमन नजिक छ। उहाँ ढोकामा उभिनु भएको छ भन्छ। ढोकामा उभिएको मान्छे त कतिखेर फट्टै निक्लिन्छ थाहा हुँदैन। बुझ्नुभयो त? राज्यको विरुद्धमा राज्य, जातिको विरुद्धमा जाति, अनि मानिसको प्रेम सेलाएर जानेछ, आफूलाई मात्रै माया गर्ने, स्वार्थी। अब यो कुराहरू देख्दैछौँ। अनि अब प्रभुको दोस्रो आगमन। त्यसै कारण हामीले सुसमाचार सुनाउनुपर्छ। कति मानिसहरू हाम्रै नेपाली दाजुभाइहरूलाई पहिलो आगमनै थाहा छैन, अनि दोस्रो आगमनको त कुरा के थाहा र होइन। अनि हामीले थाहा पायौँ भने हामीले भन्नुपर्छ।
भनिदिनुपर्छ। हामी एक एकको जिम्मेवारी हो। मानिसको आत्माको मोल नि अनमोल छ भन्छ भजन सङ्ग्रह 49 अध्यायको 7-8 पदमा। यो हजारौँ हजारौँ लाखौँ लाख पृथ्वीको सुना चाँदी हिरामती रुपियाँ पैसा धन दौलतले एकजना मानिसको आत्मालाई हामीले किन्न र बचाउन सक्दैनौँ भनेर बाइबलमा वर्णन गरिरहेको छ। त्यो मानिसको आत्मालाई बचाउने भनेको निष्कलङ्क पाप नभएको शुद्ध रगत चाहिन्छ। अनि पापको ज्याला मृत्युदण्ड, त्यो शुद्ध रगत बगाएर त्यो पापको ऋण तिरिएको हुनुपर्छ। अनि यसै कारण पहिले व्यवस्थामा चाहिँ बोका बाछा हाँस परेवा ढुक्कुरसम्मको बलिदान गर्नुपर्थ्यो। त्यो चाहिँ हिब्रू 9 अध्यायको 12 पदमा लेखिएको छ। अब त्यसले मानिसको पापको ऋण तिरिएन। त्यो चाहिँ मानिसको दुई किसिमको पाप छ, जन्मको पाप, अर्को कर्मको पापको ऋण मात्रै तिरिन्थ्यो।
कर्मको पाप।
जन्मको पापको ऋण नतिरिने भएको कारण त्यो जन्मको पापको ऋण चाहिँ निष्कलङ्क रगत चाहिन्थ्यो, पाप नभएको। पशु प्राणीको रगतले तिर्नु नसक्ने भयो, किनभने पशु प्राणीमा बाइबलले भन्छ आत्मा छैन। हाम्रो आत्माको के अरे पाप हो त्यो नरकमा लाने, आत्मा मार्ने पाप र शरीर मार्ने पाप छ भनेर बाइबलले बताउँछ। शरीर मार्ने पाप हामीले शरीरले गर्ने, आँखाले गर्ने, मुखले बोलेर गर्ने, अनि तपाईँको सुनेर गर्ने, हातले गर्ने, खुट्टाले गर्ने, यो शरीरले कर्मको पाप भन्छ यसलाई। जन्मको पाप चाहिँ आमाकै गर्भमा हामी पापी छौँ, एउटा पाप नगरिकन हामी पापको बिउबाट आएको छौँ हामी मानिसहरू। यो पापले चाहिँ तपाईँ र मलाई नरकको दण्डमा लान्छ, आत्मा मार्ने पाप। यो पापको ज्याला चाहिँ हामीले पशु प्राणीहरू, पशु पन्छीहरू बलिदान गरेर तपाईँको र मेरो पापको ऋण नतिरिने भएको कारणले अनि एउटा निष्कलङ्क थुमा अथवा पाप नभएको मानिस चाहिन्थ्यो। त्यो पाप नभएको रगत चाहिँ स्वर्गमा थियो, परमेश्वरमा। अनि त्यो रगत लिएर मानिस रूपले धारण गरेर यूहन्ना 1 अध्यायको 14 पदमा परमेश्वरले देह धारण गरेर धरतीमा आउनुभयो। र हामी पापी छँदै, तपाईँ पापी छँदै, म पापी छँदै, मेरो पापको ज्याला यो कर्मको पाप होइन, यो जन्मको पाप हो, वंशानुगत रगतबाट आएको, यो चाहिँ बिउबाट आएको पाप। पापको बिउ चाहिँ हामी मानिस जातिको पुर्खा आदम हो। त्यो पापको ऋण येशूले तिरिदिनु भयो। यसै कारण येशूमा मुक्ति छ, येशूमा उद्धार छ। अनि हामीले अब मुक्ति पाउनुलाई कुनै काम गर्नु पर्दैन, मुक्ति पाउनुलाई विश्वास गर्नुपर्छ। विश्वास चाहिँ म पापी रहेछु, मैले पाप गरेर होइन, मलाई नरकमा लाने पापको ऋण चाहिँ परमेश्वर स्वर्गलाई छोडेर देह धारण गरेर आएर अनि मेरो पापको बदलीमा उहाँ मरिदिइसक्नु भएछ भनेर तपाईँले मैले थाहा पाएर विश्वास गर्नुपर्छ। विश्वास भनेको के हो? थाहै नपाए विश्वास गरे भनेर अनि विश्वासी विश्वासी भनेर हुँदैन प्रियहरू। किनभने विश्वास गर्नेको मात्रै होइन। पहिला यूहन्नाको पत्र खोल्नुहोस् त, ल विश्वास गर्नेको मात्रै होइन, दुई अध्याय, पहिला यूहन्ना 2 अध्यायको 2 पद पढ्नुहोस् त, कि विश्वास गर्नेको मात्रै पापको ऋण तिरिसकेको छ कि?
उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि।
सारा संसारमा भएको परमेश्वरको छोराछोरी हामी मानिसहरू चाहिँ परमेश्वरको प्रतिरूपमा हामी छौँ। सबैको नरकमा लाने पाप दुई किसिमको छ। यो जन्मको पापको लागि भनेको होइन। धेरैजनाले विश्वासीले अहिलेसम्म पनि अन्यलमा परेको कुरो चाहिँ यो, मैले पाप गरेँ भने नर्क जान्छ भनेर। यो त शरीरलाई मार्नुहुन्छ उहाँले, तपाईँको आशिषलाई मार्नुहुन्छ, इनामलाई मार्नुहुन्छ, शान्तिलाई मार्नुहुन्छ। तपाईँले शरीरले गरेको पापले तपाईँको आशिषलाई मार्यो भनेदेखि हाग्गै 1 अध्यायको 6 पदमा दुलो परेको थैली राख्ने, त्यसले दिनमा लाख रुपियाँ कमाए पनि एक पैसा रहँदैन भोलिपल्ट। कहाँ जान्छ जान्छ दुलो चुहेर। आशिषलाई मार्नुभयो भने तपाईँले गरेको पापले चाहिँ त्यसरी। शान्तिलाई मार्नुभयो भने तपाईँको के अरे डसना चाहिँ पैसाकै बनाएर सुते पनि तपाईँलाई रातभरि निद्रा आउँदैन, तपाईँकोबाट शान्ति मरिसकेको छ। बुझ्नुभयो? शान्ति आनन्दलाई मारेपछि त्यस्तो हुन्छ। तपाईँहरूले राम्रो सुन्नुपर्छ वचनलाई। मृत्यु त मृत्यु, त्यहाँ मृत्यु हुने रहेछ। आशिष, इनाम, शान्ति, आनन्द, प्रेम मारे, प्रेम प्रभुले तपाईँको परिवारमा तपाईँले गल्ती गरिरहनु भयो, पश्चाताप गर्नुभयो भने, प्रेम मार्नुभयो भने बुढाबुढीको दिनदिनको लडाइँको लडाइँ हुन्छ, मारामार हुन्छ। बुढीलाई देख्यो कि बुढालाई झोक चलिहाल्ने, बुढीले बुढालाई देख्यो कि बुढीलाई झोक चल्ने, त्यहाँ के छ? मायै नलाग्ने, प्रेमको मृत्यु भइसकेको थियो। यसै कारण घाम अस्ताउनु अगाडि गल्ती गऱ्यो भने पश्चाताप गर्नुपर्छ, नत्र भने त्यहाँ प्रेमको मृत्यु भयो भनेदेखि तपाईँहरूको घरमा दिनदिनै झगडा हुन्छ, अपुग र समस्या हुन्छ। यो कर्मको पाप भन्छ यसलाई। जन्मको पाप येशू ख्रीष्टले तिरिदिइसक्नुभयो। हामी पापी छँदै हामीले केही पनि गरेर हामीले मुक्ति पाउन नसक्ने भएको कारणले येशू ख्रीष्ट परमेश्वर स्वर्गलाई छोडेर आएर धरतीमा देह धारण गरेर भनेर यूहन्ना 1 अध्यायको 14 पदमा लेखेको छ। उहाँले देह धारण गरेर मानवको रूप लिएर आएर उहाँ हाम्रो पापको, संसारको पापको प्रायश्चितको लागि ऋण उहाँले एकैचोटि कलवरी क्रुसमा रगत बगाएर चुक्ता गरिसक्नुभयो। उहाँ परमेश्वर भएको प्रमाण चाहिँ सबै मानिसहरू इतिहास खोजेर पढ्नु, सबै मानिसहरू विद्वानहरू यो धरतीमा जन्मेको छ, संसारलाई उलाट पुलाट गर्ने मानिसहरू जन्मे, सबै मरेर गए, उनीहरूको च्यान अहिले धरतीमा छ। तर येशू ख्रीष्टको मात्र इजरायलमा जानुभयो भने अहिले पनि च्यान खुल्ला छ, खाली छ। उहाँ परमेश्वर भएको प्रमाण हो। उहाँ मर्नुभयो हामी मानिसको लागि, तर 3 दिनसम्म च्यानमा रहेर उहाँ जीवित हुनुभयो, मृत्युलाई जित्नुभयो। प्रकाश 1 अध्यायको 18 पदमा उहाँले भन्नुहुन्छ, म मरेको थिएँ, अब म सधैँको लागि के छु?
जीवित छु,
जीवित छु। मृत्यु र पातालको साँचो मसँग छ भन्नुभयो।
मसित छ।
बुझ्नुभयो? अब नरकको ढोकाको चाबी येशू ख्रीष्टसँग छ। तपाईँ र मैले यसरी विश्वास गर्नुपर्छ। विश्वास विश्वास भनेर सबै विश्वास, भूतले पनि विश्वास गर्छ भन्छ, शैतानले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ। तर शैतानले के भनेर विश्वास गर्छ? यही येशू हो, मलाई नरक पठाउने चाहिँ भनेर विश्वास गर्छ। हामी चाहिँ यही येशू हो, हामी मानिसहरूलाई उद्धार गरेर स्वर्ग लाने चाहिँ भनेर विश्वास गर्नुपर्छ। बुझ्नुभयो? विश्वास याकूबको पत्रमा भन्छ, शैतानले पनि भूतले पनि येशूलाई विश्वास गर्छ, हामीलाई दण्ड दिने आगोमा पठाउने चाहिँ यही मान्छे हो। अनि ऊ चाहिँ थरथर काम्छ भन्छ। अनि विश्वास, तपाईँले विश्वासको परिभाषा जान्नु भएन भने प्रियहरू भोलि तपाईँलाई धोका हुन्छ। अनि परामर्शमा बस्नुहोस्। यहाँ मण्डलीलाई म फेरि पनि अनुरोध गर्दैछु, म बिहान बिहान 6 बजेदेखि यहाँ परामर्शमा राख्दैछु। तपाईँहरू कतिजना आउनुहोस्, यहाँ वचन सिक्नुहोस्। यो तपाईँको चाहिँ के अरे 1 घन्टा वचन बोलेको, वचन प्रचार गरेको के बुझ्नुहुन्छ तपाईँ? म तपाईँलाई यहाँ महिनौ दिन महिनौ दिनसम्म म यहाँ तपाईँलाई परामर्श गर्छु। प्रचार गर्नु के अरे यहाँनिर म प्रचार गर्दैछु, यसमा बोल्नु पाउनुहुन्न, परामर्शमा बोल्नु पाउनुहुन्छ, दोहोरो बोल्नु, तपाईँलाई चित्त नबुझेको कुरा मलाई सोध्नु पाउनुहुन्छ। यो भन्नु खोजेको कुरो के हो, यसको अर्थ कहाँ छ? तब पो तपाईँले विश्वास, बिना प्रमाणको विश्वास त मरेको विश्वास भन्छ। अनि तपाईँको हृदयमा प्रमाण आएपछि तपाईँ विश्वासमा चट्टान जस्तो तपाईँको विश्वास हुनेछ। अनि पो प्रभुको चेलाहरूले सबैको गर्दन चोडाइले क्रुसमा उल्टो टाँगेर मारे, मर्नुको लागि उनीहरू डराए। पावलले भन्छ दोस्रो तिमोथीको पत्रमा उहाँलाई मार्नुलाई सूचना भइसकेको थियो रोमी सरकारले, र पावलले अन्तिम पत्र दोस्रो तिमोथीको पत्र लेख्छ, अब मेरो विदाईको समय आयो, अब मैले आफ्नो दौडा सिद्ध्याएको छु, मैले उत्तम लडाइँ लडेको छु, म अब मेरो विदाईको बेला आयो, खुसी छ। अनि पत्र लेख्दैछ, यहाँ रहनु पाएँ भने चाहिँ मण्डलीलाई शिक्षा दिन्छु, तिमीहरूको फाइदा, जानु चाहिँ यहाँभन्दा त्यहाँ सुख छ, त्यहाँ आनन्द छ, म त्यहाँ जानु चाहिँ मेरो लागि चाहिँ एकदम फाइदा हो। बुझ्नुभयो? कसरी यो पावलले भन्नु सक्यो, मेरो लागि चाहिँ त्यहाँ फाइदा छ, तर म यहाँ केही दिन रहेँ भने मण्डलीको लागि फाइदा, तिमीहरूले नजानेको प्रकाशहरू म भनिदिन्छु, तिमीहरूले पनि त्यो वचनको अर्थ बुझ्छौ अनि तिमीहरूको लागि फाइदा। तर मलाई यहाँ रहनुभन्दा त्यहाँ चाहिँ सुख छ, अनि मलाई त्यहाँ जानु चाहिँ मेरो लागि कतिखेर म चाहिँ यहाँबाट छिटै गइजाउँ भन्ने मलाई चाहिँ लाग्यो। जब वचन बुझ्छ नि, प्रभुलाई उनीहरूले पत्याउँछन्, विश्वास चाहिँ यसरी गर्नुपर्छ। अनि विश्वास भन हो कि होइन, स्वर्ग पनि छ कि छैन, परमेश्वर हो कि होइन। परमेश्वर होइन भनेदेखि परमेश्वर पवित्र आत्मा, शैतान दुष्ट आत्मा भन्छ, दुष्ट आत्मा पनि छैन। त्यसो भए दुष्ट आत्मा छैन भने मानिसमा आत्मा पनि छैन, शैतान छैन भने भूत प्रेत पनि छैन, बोक्सी छोडा पनि छैन, टुनामुना केही पनि छैन। अनि तपाईँको मुटु दुख्छ, तपाईँको के अरे बिमारी हुन्छ भने कहाँबाट आयो? कीटाणु पनि छैन। त्यसो भए नदेख्ने चिजहरू कीटाणु। यहाँ हाम्रो डक्टरहरू पछि आउनुभएको भएको, उहाँहरूलाई सोद्धा हुन्छ बिमारी कहाँबाट आउँछ? कीटाणुले होइन र? कीटाणु देखिन्छ? बाइबलले त त्यसरी सोध्छ। कीटाणुलाई मान्छेको आँखाले देख्दैन, माइक्रोस्कोपले हेर्नुपर्छ। अनि त्यही पनि नचिन्ने मान्छेलाई हामीलाई त्यो माइक्रोस्कोप दियो भने के कुन चाहिँ टिबीको हो, कुन चाहिँ निमोनियाको हामी थाहा त पाउँदैन। अनि बुझ्नेहरूसँग हामीले सङ्गत गर्नुपर्छ। अनि बाइबलमा पनि तपाईँहरूले चाहिँ आएर चाहिँ त्यत्तिकै तपाईँ म विश्वास गर्छु भनेर हुन्छ? बुझ्नेहरूसँग सोध्नुपर्छ, सङ्गत गर्नुपर्छ। अनि सिकाइदिएपछि तपाईँको फाइदा भयो। जसरी के अरे कीटाणु यो टिबीको कीटाणु चाहिँ हो भनेर हाम्रो सरोजले चिनाइदियो भने मलाई जिन्दगीभर पुग्यो। यस्तो चाहिँ हुन्छ है भनेर माया यो चाहिँ टिबी लागेको रहेछ, लो हो, मलाई जिन्दगीभर पुग्यो नि। त्यसरी नै तपाईँहरू सङ्गतिमा आउनु कुरा यही हो। मैले एउटा वचन तपाईँलाई सुनाइदिएँ भने त्यो त थाहा पाउनुभयो, तपाईँको लागि जिन्दगीभर पुगेन। अरूलाई सुनाइदिँदा पनि त्यो घट्दैन त। मैले त्यो अब डक्टरहरूसँग सिकेर मैले एउटा कुरा बुझेँ भने त म अरूलाई लाखौँ मान्छेलाई भनिदिँदा पनि त्यो हराउँदैन। त्यस्तै कुरो हो प्रभुको वचन। कुरो बुझ्नुभयो? त्यसको लागि सङ्गति गर्नुपर्छ। सङ्गतमा प्रभुको वचनमा सिक्नुपर्छ। पहिला कोरिन्थी 15 अध्यायको 33 पदमा त्यहाँ लेखेको छ, खराब सङ्गतले मानिसको चरित्र नष्ट गर्छ, असल सङ्गतले चरित्र निर्माण गर्छ। अनि यो असल सङ्गतमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म धन्यवाद भन्छु। अनि यसै कारण हामी एउटा गवाही बन्नुपर्नेछ। गवाही, हामी साक्षी बन्नुपर्छ। अब तपाईँले प्रभुलाई देखेको हुनुपर्छ। तपाईँको सेवाकाईमा, तपाईँको जीवनमा तपाईँले प्रभुलाई देखेको हुनुपर्छ। नत्र भनेदेखि तपाईँहरूको विश्वास घट्नु थाल्छ, मर्नु थाल्छ, विश्वास मर्नु थाल्छ। तपाईँहरूको जीवनमा, परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको सेवाकाईमा प्रभुलाई देखेको हुनुपर्छ। अचम्मको कुरा, दुष्टको आयु घटाइन्छ, तर जो प्रभुलाई विश्वास गर्छ, आदर गर्छ, प्रभुको आज्ञाकारी गर्छ, त्यसको आयु म बढाइदिन्छु भन्नुभएको छ। त्यसरी मेरो बाबाआमाको आयु बढाइदिनु भएको छ। अब मैले मेरो चाहिँ कति बढाइदिनुहुन्छ थाहा छैन। अब भर्सक छिटै नै लानुभयो भने मैले मेरो गुनासो छैन। अघि पनि अलिअलि मैले त्यस्तै त्यस्तै प्रार्थना गरेँ, प्रभु अहिले नै उठाउनुहुन्छ भने पनि मेरो कोही गुनासो छैन। किनभनेदेखि यहाँ रहनुभन्दा माथि माथि चाहिँ मेरो लागि शान्ति छ, आनन्द छ, सुख छ, अनि मलाई कोही गुनासो छैन। तर तपाईँहरूको विश्वास कमजोरी छ, शङ्का छ भने नि भन्नु त भन्दैछु, ब छैन स्वर्ग पनि होइन, ब होइन हो। त्यस्तो भयो भने नि, त्यस्तो भयो भने कस्तो होला? शङ्का गर्नु पाप भन्छ, बुझ्नुभयो त? अनि यसरी तपाईँ र मैले एउटा साक्षी दिनुपर्छ। साक्षी भनेको चाहिँ देखेको हुनुपर्छ, सुनेको हुनुपर्छ, अनुभव गरेको हुनुपर्छ। अनि मात्रै हामीले हाम्रो मानिसहरूलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुले पहिले सुसमाचार कसलाई गर भनेको छ? प्रेरित 1 अध्यायको 8 पद पढ्नुहोस् त। सुसमाचार भनेको शुभ खबर हो। हरेक मानिसको पापको ऋण तिरिसकेको छ। यो शुभ खबर हाम्रो मानिसहरूलाई हामीले सुनाएनौँ भने कसले सुनाउँछ?
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
साक्षी भनेको चाहिँ भनिदिने, बोलिदिने हो, यो कुरा सत्य हो, मैले पनि यसरी सत्य थाहा पाएँ भनेर भनिदिने। अदालतमा गएर पनि गवाही साक्षी दिन्छ नि होइन? अनि न्यायाधीशले तैँले सुनि जानेको कि देखि जानेको भनेर सोध्छन्। अनि तपाईँले कसरी जानेको? तपाईँले जानेको हुनुपर्छ, थाहा पाएको हुनुपर्छ, अनि तपाईँलाई साक्षी त्यहाँ राख्छ। अनि देखि जानेको भने मैले देखेको भन्नु पऱ्यो। अब सुनि जानेको भए फल्नाले भन्यो, अनि मैले सुनेको, सुनि जानेको। अनि साक्षी भनेको चाहिँ त्यो हो। विश्वास केबाट आउँछ?
सुनाइबाट।
सुनाइबाट आउँछ। मैले पनि सुने, तर अनि बाइबलमा मैले के गरेँ? उहाँको वचनबाट देखेँ, अनि मेरो काम, व्यवहार, मेरो परिवार होइन, मैले देखेको छु। अनि दुई किसिमले हामीले साक्षी दिनुपर्छ। पहिले चाहिँ मलाई पनि कसैले भनेको सुनेको मैले, त्यहाँदेखि मेरै परिवारमा प्रभुको हात देखेँ, प्रभुले गरेको काम मैले देखेको छु। अनि तपाईँहरूलाई मैले आज यो साक्षी दिँदैछु। अनि पहिली साक्षी चाहिँ कहाँ दिनुपर्ने रहेछ? यरूशलेम भनेको चाहिँ आफ्नै परिवारमा, आफ्नै परिवारमा। कतिजना तपाईँहरूले साक्षी कसरी दिनुहुँदैछ? आफ्नै छोराछोरी भन्छ, आफ्नै श्रीमती, आफ्नै श्रीमान, आफ्नै बाबुआमाको अगाडि साक्षी हुनुपर्छ। साक्षी भनेको थाहा छ? मैले येशूको अनुकरण गरेँ, तिमीहरू मेरो अनुकरण गर। एकजना मान्छेले धेरै उसको आफन्त नजिकको मामाको छोराछोरीलाई खुब सुसमाचार गर्थ्यो अरे। यो नेपालकै घटना है। अनि कति भनौँ विश्वास नगर्ने। अनि एक दिन त उसको मामाको छोराले भनेछ, अनि जहिले पनि दाइ तिमी येशूलाई विश्वास गर्नु, येशूलाई विश्वास गर्नु, येशूलाई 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 मात्रै भन्छ, यो किन त्यति कर लगाएको? के पैसा पाउँदैछ होइन भने किन यसरी कर लाउँछ? अनि त्यो दाइले चाहिँ भन्नुभएछ, होइन, तपाईँले येशूलाई चिन्नु भएन भने त परमेश्वरको वचनले भन्छ अनन्त दण्डमा जानुहुनेछ। अनि त्यो मामाको छोराले भनेछ, अनि येशू चाहिँ को जस्तो छ हौ? को येशू कस्तो छ? येशू लु देखाउ त यहाँ को जस्तो छ, को कस्तो रहेछ। अनि म लु तपाईँले भनेको मानौँ न, जहिले पनि केच केच गर्छ, विश्वास गर्नुपर्छ गर्नुपर्छ भन्छ। अनि कतिसम्म भन्नु पर्दो रहेछ हेर्नुहोस् त। तपाईँ एक दिन भन्नुभयो भने मान्छेले सुनेन भने छोडिदिनुहुन्छ। अनि उसले भन्यो, अरे भाइ म जस्तै छ येशू चाहिँ। अरे अनि त्यो मान्छे चाहिँ एकदम साक्षी भएर हिँड्दो रहेछ कि येशू जस्तै गरिब दुखी देख्दाखेरि सहायता गर्ने, भलाइ गर्ने, सबैलाई सेवा गर्ने, होइन, अतिथि सत्कार गर्ने, बिमारी रोगी छ भने प्रार्थना गरिदिने, सहयोग गर्ने, हरेक कुरा। झसङ्ग बच्छ अरे त्यो मान्छे, उसको मामाको छोरा। अनि चुपचाप लागेर एकछिन चाहिँ, अनि एकछिनबाट दाइ मलाई माफ गर्नुहोस्, तपाईँ जस्तै छ भने चाहिँ म विश्वास गर्छु अहिले। त्यतिखेर ग्रहण गर्यो। यो साँचो बुझ्नुभयो? तपाईँहरूको र मेरो जीवन कस्तो छ? यस्तै छ। विपिनजी, हाम्रो जीवन कस्तो छ? कि नाकमा झिँगा बस्नु दिँदैन? साक्षी भनेको यो हो। तपाईँ र मलाई हेर्दाखेरि येशूलाई देख्नुपर्छ। अनि त्यतिखेर उसको मामाको छोराले ग्रहण गर्यो, बुझ्नुभयो? उहाँले गवाही दिएको छ। अनि हाम्रो जीवन चाहिँ अमिलो न अमिलो छ, चुवाट तितो छ, कसैको यति बोलेको हामी सहन सक्दैनौँ। येशूले वचन फिर्कायो, उहाँलाई कुट्दा रातभरि कुट्यो, एक शब्द बोल्यो भनेको छ नि, होइन? एक शब्द उहाँले बोल्नुभयो। यसै 53 अध्यायमा हेर्नुभयो त, उहाँलाई चार हात खुट्टामा बाल्सिरी काँटी ठोके, उहाँलाई टाङ्ने क्रुस पनि उहाँलाई नै बोकाएर लगे, त्यही पनि पछाडि कुट्दै कुट्दै उहाँले मुख खोल्नु भयो। अनि लगेर चार हात खुट्टामा बाल्सिरी काँटी ठोकेर उहाँलाई क्रुसमा झुन्डाए, एक शब्द बोल्नुभयो, कोखमा भाला हाने, बुझ्नुभयो? प्रभुले के भन्नुभयो? धन्य नम्रहरू हुनेहरू, किनभने संसारमा तिमीले अधिकार गर्ने। हामी मुक्तिमा बढ्नुपर्छ भनेर बाइबलले भन्छ। मुक्तिमा बढ्दै बढ्दै गएर कहाँसम्म पुग्ने त? एफिसी 4 अध्यायको 15 पदमा लेखेको छ, येशू ख्रीष्टसम्म पुग्नुपर्छ, येशू जस्तै बनिन जानुपर्छ। आज यो संसारलाई प्रेम चाहिएको छ, त्यो प्रेम बगेर निस्किने येशू ख्रीष्ट मात्रै। अरू संसारमा कहीँ प्रेम खोज्नुहुन्छ भने छैन। प्रियहरू, तपाईँहरू त्यो प्रेममा पौडी खेल्नु हुँदैछ भने तपाईँ र मेरो जीवनबाट हामीलाई दुःख दिनेको लागि प्रभुले के भन्नुभयो? प्रभुले मत्ती 5 अध्यायको 44-45 पदमा त्यहाँ लेखिएको छ, हामीलाई सताउनेको लागि, दुःख दिनेको लागि प्रार्थना गर्नुपर्छ र प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। उनीहरूको समस्याहरूमा हामीले कहाँ धाउनुपर्छ? येशू ख्रीष्टले सिकाएको कुरा हो, बुझ्नुभयो? किन हामीलाई हाम्रो छिरछिमेकीले, हाम्रो आफन्त नरनाताले पराई गरेर नरनाताले हामी विश्वासीलाई दुःख दिन्छ? अरूले दुःख दियो भने त हामी उहाँहरूले पनि सक्दैन, यसले अब विश्वास गरेर के दिनु भनेर, तर आफन्तले दुःख दिन्छ। त्यो आफन्तहरूलाई के भनेर हामीले प्रार्थना गर्ने? दुःख दिनेहरूको लागि माया गर, प्रेम गरेर प्रार्थना गर। के भनेर प्रार्थना गर्नु? भोलि बिहानै तल हरे बासमा त्यसो भन्नुपर्छ नि दिदीबहिनी, हो
होइन?
प्रभुले के भनेर उहाँलाई क्रुसमा टाङ्ने झुन्ड्याउनेको लागि के भनेर प्रार्थना गर्नुभयो? यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा होस्। कस्तो शब्द नि! आफूलाई कोखामा भाला हान्नेले कसले त्यसरी भन्थ्यो होला? म पनि भएदेखि त्यसो भन्दिनँ होला भन्छ। पख तँलाई आज त मलाई हान्दैछस्, तेरो बाउको बिहा चाहिँ म एक दिन देखाउँछु नि भन्थ्यो होला। तर प्रभुको कस्तो कस्तो हृदय, कस्तो हृदय, बुझ्नुभयो? तपाईँले आफ्नो बाउले क्षमा दिनु नसक्ने, आमाले क्षमा दिनु नसक्ने, आफ्नो श्रीमतीले, आफ्नो छोराछोरीले तपाईँलाई क्षमा दिनु नसक्ने खालको तपाईँले गल्ती गर्नुभएको छ भने पनि प्रभुले के भन्नुहुन्छ? फर्केर आइज म कहाँ, म मेरो शान्ति तँलाई दिनेछु, तेरो पापहरू सबै म मेटिदिनेछु, फेरि फेरि म सम्झिने छुइनँ। यो वचन बुझ्दाखेरि तपाईँलाई आँसु आउँदैन? मलाई त आँसु आउँछ। कस्तो हृदय प्रभु, म कहिले तेरो पाप सम्झिने छु। तर बाबुको विरुद्धमा पनि मेरो बाबु अहिले पछाडि हुन्छ, मैले केही गल्ती गरेँ भने तँ मलाई यस्तै त पहिले पनि त्यसो गरेको भन्ने कुरा कोट्याइहाल्छ। मानिस स्वभावले पापी छ। परमेश्वर येशू ख्रीष्टमा एउटै पनि पाप नभएको कारणले उहाँले बिर्सिदिन्छु भनेपछि उहाँले कहिले पनि त्यो कुरा निकाल्नु। कस्तो हृदय छ। यसै कारण संसारलाई आज प्रभु येशूले आफूतिर आकर्षण गर्नुभएको कुरा नै प्रेम। अनि तपाईँ र म चाहिँ प्रेमको नदीमा डुबुल्की मारेर जाने, अनि तपाईँ र म चाहिँ अरूलाई प्रेम गर्न सक्यौँ भने तपाईँ र मलाई अलिकति प्रभुको बारेमा बोल्दाखेरि दुःख दियो भने हामी चाहिँ सहँदैनौँ भने अड्डा अमल जान्छौँ, बुझ्नुभयो? अलिकति हामीलाई दुःख दियो भने सिडिओ कार्यालयतिर गर्छौँ, निवेदन दिन्छौँ भनेदेखि खोइ त परमेश्वरको छोराछोरी भएको खोइ त संसारभन्दा तिमीहरू को के फरक भएर भनेर भन्नुहुन्छ त प्रभुले। त्यो मत्ती 5 अध्यायमा त्यो 44 पददेखि पढ्नुहोस् त, संसारभन्दा तिमीहरू अरूले त प्रभुलाई चिन्दैन, आफ्नो सृष्टिकर्तालाई नचिनेको कारण त्यसरी मुद्दा मामला गर्छ, बदला लिन्छ, तर तैँले त मलाई चिनिस्, खै त। यो हो विश्वास, बुझ्नुभयो त? विश्वास त गऱ्यौँ। रोमी 1 अध्यायको 17 पदमा लेखिएको छ, विश्वास गर्नेहरू चाहिँ धर्मी जन चाहिँ आफ्नो विश्वासमा के गर्नेछ?
जिउनेछ।
जिउनेछ। विश्वासमा जिउनुहुन्छ भने यो then तपाईँ र मबाट निक्लिनुपर्छ, बुझ्नुभयो? अरूलाई हामी माया गर्ने, हामीलाई खेदो गर्ने, सताउनेको लागि प्रार्थना गर्ने, हाम्रो शत्रुहरूलाई बदला नलिने, माफ दिनुपर्छ, क्षमा गर्नुपर्छ। यो नाथे शरीर गन्धे शरीर एक दिन मरेर जाने त हो नि, तर तपाईँ र मैले उनीहरूलाई माफ दिएर क्षमा दिउँ भने उनीहरूले हामी मरेर गए पनि सम्झिनेछ। प्रियहरू, एक दिन सम्झिने थियो, यो मान्छे त अति राम्रो मान्छे रहेछ, हामीले गुमायौँ, हामीलाई समाजलाई चाहिने मानिस रहेछ भनेर उनीहरूलाई हामीले सहयोग गरेर जानुपर्छ। धरतीमा उनीहरूको भलाइ गरेर जानुपर्छ हामी, जसरी येशूले संसारको भलाइ गरेर जानुभयो, संसारको मानिसहरूलाई नरकमा लाने पापको ऋण उहाँले तिरेर दिनु जानुभयो। र आज संसारले पहिले रोमी सरकारले येशू ख्रीष्ट मरेपछि त झन् चेलाहरूलाई पक्रिँदै लाँदै मार्दै जेल दिँदै सिद्ध्याउनु खोजेको हो नि त, होइन? खोइ सिद्धियो? रोमी सरकारले सिद्ध्याउनु सकेन, होइन र? एउटै देशमा 60 लाख यहुदीहरूको च्यान बनाए, सिद्धियो? जर्मनमा हिटलरले, खोइ त सिद्धियो? प्रेमले जितेको छ, बुझ्नुभयो? प्रेमले मानिसलाई जित्न सकिन्छ। अनि यो हो गवाही भनेको, बुझ्नुभयो? गवाही, मैले आज गवाहीको बारेमा सुसमाचार गर्दैछु। अनि गवाही, तपाईँ र म गवाही बन्नुपर्छ। अब हाम्रो देशलाई के अरे प्रेम चाहिएको छ, हाम्रो समाजलाई प्रेम चाहिएको छ। त्यो प्रेम चाहिँ तपाईँ र मबाट बगेर निस्किनुपर्छ, तब मात्रै हाम्रो समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ। आज यस्तो नेताहरू चाहिएको छ, प्रेमले आफ्नो जनतालाई लिएर माया दिने। अनि त्यो कुरा चाहिँ आज बाइबलमा छ। यस कारणबाट चाहिँ आज तपाईँहरूलाई म बिन्ती गर्दछु, यो गवाहीको बारेमा आज मैले तपाईँलाई राखेको छु। अनि गवाही चाहिँ मेरो समय पनि सिद्धिएछ। अझै मैले त तलतिर वचनतिर त आएकै छुइनँ। म यस बारेमा फेरि फेरि पनि म दुई तिनवटा सेवामा भए पनि यो गवाहीको बारेमा, साक्षीको बारेमा म तपाईँहरूलाई भन्ने नै छु। यसरी तपाईँ र म अब गवाही हुनुलाई विश्वास गर्नुभयो, आत्मा बाँच्यो भने अब गवाही भएर जिउनुलाई जीवन चाहिँ सित्तैमा हो प्रियहरू। आमाले आमाको गर्भमा कति दुःख भएर अनि हामीले जन्म दिँदाखेरि कति सङ्कष्ट गरेर जन्म दियो, यो शारीरिक जीवन चाहिँ सित्तैमा। त्यसरी आत्मिक जीवन पनि येशूले जति दुःख गर्नुभयो हामीले केही पनि गर्नु पर्दैन मुक्ति पाउनुलाई। तर मुक्ति पाएको मान्छेले चाहिँ गवाही भएर जिउनु सकेन भने छोरा त धेरै भाइ हुन्छ, सबै छोरा धनी हुँदैन प्रियहरू। एक दिन अनन्त घर त फिर्किनु हुनेछ उद्धार पाएपछि। स्वर्गमा पनि त्यहाँ विभिन्न तह तहको त्यहाँनिर छ ठाउँ हुन्छ, बुझ्नुभयो त? नाङ्गे भएर जाने हो कि गरिब भएर जाने हो कि राज्य गर्न जाने हो कि ठुलो इनाम लिएर जाने हो कि सानो इनाम हो कि इनामै बेगर तिरस्कारको लागि जाने हो कि भव्य स्वागतको लागि जाने हो? तपाईँलाई म चुनौती दिनु चाहन्छु। अनि यदि तपाईँ भव्य स्वागतको लागि अनन्तमा राज्य गर्न तपाईँ जाने हो भनेदेखि चाहिँ तपाईँ र म येशू ख्रीष्ट जस्तो बनिनुपर्छ। प्रभुले भन्नुहुन्छ प्रकाश 3 अध्यायको 21 पदमा, मैले पनि जितेँ, स्वर्गको सिंहासनमा छु, तिमीहरूले पनि जित्छौ, मेरो सिंहासन दिनेछु। तपाईँले मैले साँच्चै नै आफ्नो शरीरलाई जित्नुपर्छ, अरूलाई जित्नु त सजिलो छ प्रियहरू। मुद्दा गरेर पनि, बाटोमा ढोकेर पनि, काटेर पनि, लडाइँ गरेर पनि जितौँला, तर सबभन्दा साह्रो चाहिँ जित्नु नसक्ने चाहिँ कसलाई रहेछ? आफूलाई। हिटलरले पनि अन्तिम मर्ने बेलामा यसरी भनेको थियो भन्छ, सबै संसारलाई जितेँ तर म आफैदेखि हारेँ। आफैलाई जित्ने कुरा मामुली साह्रो छैन भने म विजय जीवन जिउनेछु, एक दिन अनन्तमा जाँदाखेरि प्रभुसँग राज्य गर्न जानेछु। यो कुरालाई जित्नुको लागि मैले कोसिस गरिराखेको छु।
म पनि कोसिस गर्छु। प्रियहरू, तपाईँहरूले कोसिस गर्नु, आफूलाई जित्नुको लागि धेरै कोसिस गर्नुपर्छ। पहिलो दोस्रो पत्रुस 1 अध्यायको 5 पदमा प्रयत्न गर भनेको चाहिँ कोसिस गर भनेको छ। म बिहान उठ्दादेखि नै कोसिस गर्नुपर्छ। आज चाहिँ म झन्किँदिनँ, आज चाहिँ म रिसाउँदिनँ, यो रिसलाई म मार्छु भनेर चाहिँ तपाईँहरूले कोसिस गर्नुहोस्। म पनि कोसिस गर्दैछु, बुझ्नुभयो? धन्यवाद होस्। परमेश्वरको वचन यहाँ राख्छु। अनि गवाही भएर जिउनुको लागि म अर्को हप्तातिर 2-3 हप्ता अब म गवाहीको बारेमा तपाईँहरूलाई म येशू ख्रीष्ट जस्तै नम्र भएर होइन, अनि येशू ख्रीष्ट जस्तै सहने भएर हामी जित्नको लागि, के अरे आफूलाई जित्नको लागि प्रभुले हामी सबै प्रभुको छोराछोरीहरूलाई सहभागी प्रभुलाई आशिष दिउन्।
जय मसीह।
जय मसीह। धन्यवाद।